हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शकमा। म कृष्ण तामाङ। तपाई अहिले युट्युब च्यानल मेन्सियम टिभीको साथमा हुनुहुन्छ। म्याङलुङमा कोरोना भाइरस कोभिड-19 संक्रमण छ छैन भनेर गरिएको PCR परीक्षणमा पोजिटिभ देखिएपछि आइसोलेसनमा बस्नुभएका नागरिकको अनुभव सुनाउनेछौँ। यो अनुभवले तपाईलाई कोरोना भाइरसबाट बच्न र सचेत रहन सहयोग पुग्ने विश्वास लिएका छौँ। अब सुनौ उहाँहरूको अनुभव।
हजुर नमस्कार, मेरो नाम जानुका अधिकारी, म म्याङलुङबाट।
जस्तै यो सङ्क्रमण होइन तपाईँलाई चाहिँ अब पहिला पोजिटिभ भएको थियो, अहिले निको हुनुभएको छ, कहाँबाट सर्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब यो कसैले सार्दा त सर्ने होइन।
हजुर।
अब कतिपय सरहरू यो कोरोनाको छुट्टीमा बाहिर जानुभएको छ आफ्नो घरहरूमा, त्यतिखेरै आउँदाखेरि आए जस्तो लाग्छ। अब आफै सारे त होइन,
ए जस्तो सरहरूसँग चाहिँ के तपाईँ पनि कुनै जागिर गर्नुहुन्थ्यो कि के गर्नुहुन्न थियो?
जागिर त गरेन थियौँ। अब यहाँ खाना खानुहुन्थ्यो सरहरू हाम्रै घरमा, अनि उहाँहरूलाई पोजिटिभ देखेपछि कन्ट्र्याक्ट ट्रेसिङमा पनि हामीलाई देखिया हो।
हजुर हजुर। ए जस्तो लक्षण के थियो तपाईँलाई होइन त्यो पोजिटिभ हुनुभन्दा अगाडि?
त्यस्तो त केही थिएन, एक दिन चाहिँ खाना अलिक नरुच्ने गनाउने भएको थियो, त्यति नै हो। त्यहाँ त एकदम सहज थियो, सबै वातावरणहरू ठिकै नै थियो, भनै भन्दा राम्रै थियो। यहाँ त अब अरू ठाउँको सुने अनुसार भने अनुसार भन्दा एकदम राम्रो थियो।
ए जस्तो आइसोलेसनमा बस्नु हुँदाखेरि एकदमै राम्रो थियो।
हजुर राम्रो थियो।
कति दिन बस्नुभयो?
7-10 दिन बस्यौँ हामी।
ए यो रोगबाट जस्तो होइन 10 दिन बस्नुभयो, अब निस्किनु भएको छ, यो रोगबाट बच्नका लागि के गर्न पर्ने रहेछ जस्तो लाग्छ? विशेष के कुरामा ध्यान दिनुपर्ने जस्तो लाग्छ तपाईँलाई?
अब हामीले तातोमा जोड दिने, चिसो अब हामीले खानु नहुने रहेछ। अनि अब बाहिर अरूसँग बोल्दा ओर्दा मास्क प्रयोग गर्ने, अनि हातमा सेनिटाइजरहरू लाउनु पर्ने रहेछ। तर चिसोहरूबाट चाहिँ धेरै नै बच्नु पर्ने रहेछ, तातोहरू खायो भने त्यस्तो साह्रो नपार्ने रहेछ।
नाम मानबहादुर लिम्बू।
यो सङ्क्रमण होइन तपाईँलाई कहाँबाट सर्यो जस्तो लाग्छ, कसरी सर्यो जस्तो लाग्छ?
ठिक छ, ठिक छ हजुर, म यहाँ कुरा गर्दैछु। अब सर्वप्रथम चाहिँ तेह्रथुम जिल्ला अदालतमा म काम गरिरहने भएको हुनाले म एउटा कानुन व्यवसायी भएको हुँदा म तेह्रथुम जिल्ला अदालतमा अब गइरहने।
हजुर। ए हजुर हजुर।
अब सेवाग्राहीबाट सर्यो भन्ने हो कि त्यहाँदेखि अब त्यहाँ अदालतका चाहिँ अन्य कर्मचारी मित्रहरू पनि घर जाने आउने चाहिँ गरेको कारणले गर्दा पनि त्यहाँबाट सर्यो कि भन्ने चाहिँ मात्रै आशंका भएको छ, तर यकिन भन्न सकिएको छैन अहिले।
ए लक्षण के के थियो तपाईँलाई त्यो जुन अब आइसोलेसनमा जानुभन्दा अगाडि?
मलाई लक्षण चाहिँ अब के अरे मेरो मलाई चाहिँ सब के अरे सुरुमा यही साउनको 2017 साउनको 27 गते अलिकति थोरै अलिक टाउको दुख्या जस्तो लाग्यो चिरिक्कै।
हजुर
अनि त्यस पछाडि मैले चाहिँ टाउको दुखे पश्चात चाहिँ मैले चाहिँ अब सिटामोल एउटा प्रयोग गरेँ आफैले।
हजुर
अनि के अरे सिटामोल खाएर चाहिँ बाफ लिएपछि त्यो निको भयो।
हजुर
अनि त्यस पछाडि खासै जिउमा त्यस्तो मलाई त्यस्तो अनुभव फिल भएन, सुरु त्यो 27 गतेको कुरा हो।
हजुर
र त्यस पछाडि अब पछि चाहिँ के अरे 31 साउनको 31 गते शनिबारका दिन चाहिँ म चाहिँ अब एउटा सानी साथीहरूसँग उकालो चढ्दै गर्दा जिल्ला अदालत प्रहरी कार्यालय जाने क्रममा चाहिँ बाटोमा हाम्रो चाहिँ जिल्ला न्यायाधीश बाट चाहिँ मलाई फोन आयो र कानुन व्यवसायीहरू पनि आइदिनु होला, हामीले आज स्वाब सङ्कलन गर्दैछौँ भनेपछि गइयो।
हजुर हजुर
गएपछि 31 गते स्वाब सङ्कलन भयो।
हजुर
स्वाब सङ्कलन भए पश्चात के अरे म ठ्याक्कै घरमा आइकन आफै पनि होम आइसोलेसनमा बसेँ। म रिपोर्ट नआइन्जेलसम्म बसेँ।
हजुर
बस्दाखेरि चाहिँ ठ्याक्कै 2017 भदौ 4 गते 3 गते बेलुका चाहिँ तपाईँको के अरे रिपोर्ट आयो।
हजुर
रिपोर्ट आएपछि बिहान चाहिँ अब हामी डाक्टर साहबले हामीलाई सुनाउनु भयो तपाईँको पोजिटिभ आयो भनेपछि हामी आइसोलेसनमा तुरन्तै हाम्रो 9 जना थियौँ, हामी गयौँ। होम आइसोलेसनमा स्वाब सङ्कलन गरेपछि बसेँ होइन।
हजुर हजुर
लगभग चाहिँ के अरे तपाईँको 31, 32, 1, 2, 3, 3 गतेसम्म म घरमै बसेँ 5 दिन।
हजुर हजुर
अनि 4 गते चाहिँ भदौ 4 गते म चाहिँ होम आइसोलेसनमा झरेँ। सरस्वती माविको आइसोलेसन बनाउनु भएको रहेछ।
हजुर हजुर
त्यो आइसोलेसनमा बसेँ र आइसोलेसनमा बसे पश्चात अब त्यहाँका जति त्यहाँ आइसोलेसनमा बस्दाखेरि पनि हामी जतिजना बसेका थियौँ त्यतिजनाको कुनै पनि के अरे त्यस्तो खालको लक्षणहरू देखिएन।
हजुर।
एउटा सिटामोल शुद्ध पनि खाइएन त्यहाँ पुगिसके पश्चात।
ए भनेपछि क्वारेन्टाइनको बसाइमा त्यस्तो खासै समस्याहरू भएन।
त्यस्तो समस्या भएन। र जुन त्यो खानपिनको कुरामा चाहिँ म्याङ्गलोर नगरपालिकाको मेयर साहबको नेतृत्वमा व्यवस्थापन गरेर छ।
हजुर हजुर।
खानपिन पनि राम्रै थियो र के अरे प्रजीयद्वारा चाहिँ एउटा प्रशासनिक जुन हेर्नुपर्ने दृष्टिकोण त्यो पनि अब के अरे सिडिओ साहबको नेतृत्वमा राम्रै भयो भन्ने चाहिँ हामीलाई लागिरहेको छ, मैले पाएको।
ए यो रोगबाट बच्नका लागि के गर्न पर्ने रहेछ तपाईँको अनुभव हुन्छ नि, जुन अब पोजिटिभबाट चाहिँ अब नेगेटिभ भएको छ तपाईँको रिपोर्ट?
हजुर हजुर। अब हजुर हजुर, खासै यो चाहिँ अब हुन त अब यो चाहिँ यसलाई हेल्थ चेककै साथ हेर्नु त नहुने रहेछ, किनभने अब चाहिँ अब यसको चाहिँ अब लगभग अब विज्ञहरूको भनाइअनुसार 14 दिनसम्म रहन्छ अरे, के अरे 14 दिन पछाडि सर्ने भन्ने कुरा रहेछ।
हजुर हजुर
र बच्नको निमित्त चाहिँ बेसी चाहिँ त्यहाँका चिकित्सकहरूको सल्लाह र आयुर्वेदका चिकित्सकहरूको पनि सल्लाह अनुसार चाहिँ अब तातो पानी खाने र आयुर्वेदबाट दुईवटा चाहिँ औषधि दिएको थियो, तुलसी चूर्ण भनेर सितोपलादी चूर्ण र च्यवनप्रासहरू दिएर चाहिँ त्यही खाने, त्यो इम्युनिटी पावर बढाउनु पर्ने रहेछ।
हजुर।
अनि तातो पानी खाने, बेसार पानी खाने, अनि चाहिँ बाफ लिने। मेन चाहिँ यसलाई चाहिँ उपचार नै केही रहेछ भन्ने चाहिँ अब मलाई लाग्यो।
मेरो नाम धर्मसुन्दर खड्का।
ए जस्तो तपाईँ अब रिपोर्ट चाहिँ होइन RT-PCR गर्दाखेरि तपाईँको पोजिटिभ आएको थियो, अहिले चाहिँ नेगेटिभ आएर तपाईँ घरमा हुनुहुन्छ होला, सायद रुममा हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँलाई कहाँबाट सङ्क्रमण सर्यो होला जस्तो लाग्छ त्यो समयमा?
त्यो खोइ मैले यहाँबाट सर्यो भन्ने कुरो मैले यकिन गर्न सकिनँ।
तपाईँ एउटा कर्मचारी हुनुहुन्छ?
हजुर हजुर, कर्मचारी।
ए कहीँ यात्रामा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म विगत यो लकडाउन भएदेखि चाहिँ म कहीँ पनि गएको थिइनँ। भनेको म्याङलुङ क्षेत्र, म्याङलुङ नगरपालिकाबाट अन्त कहीँ गएको थिइनँ।
ए जानुभएको थिएन?
हजुर हजुर,
ए भनेपछि कहाँबाट सर्यो भन्ने तपाईँलाई पत्तै भएन।
पत्तै भएन। अब म कहीँ कहीँ गएको पनि थिइनँ।
ए
अब सधैँ अफिस कोठा अफिस कोठा मात्रै गर्थेँ। अब यो थाहा नै भएन कसरी भयो भन्ने।
ए जस्तो तपाईँले त्यो RT-PCR गर्दाखेरि पोजिटिभ देखिएको थियो होइन, त्यो देखिनुभन्दा अगाडि तपाईँले कुनै लक्षण थियो कि थिएन?
हजुर, लक्षण मलाई थियो सर। मलाई लक्षण चाहिँ एकदम जिउ दुख्ने, अनि यो खान मन नलाग्ने, अनि जिउ पोले जस्तो हुने क्या एकदम, अनि यो अनि टाउको पनि दुख्ने हो, यस्ता लक्षणहरू थिए।
हजुर। ए जस्तो अब तपाईँ आइसोलेसन कति दिन बस्नुभयो?
आइसोलेसन म 20 दिन बसेँ आइसोलेसन।
ए अनुभव बताइदिनुहोस् न, कस्तो भयो, सहजता असहजता त्यहाँ बस्?
आइसोलेसनमा बस्दा एकदमै राम्रो भयो। जिल्ला प्रशासन, सिडिओ साहब, त्यसै गरी नगरपालिका, उहाँहरूले एकदमै धेरै सहयोग गर्नुभयो। उहाँहरू चाहिँ बेला बेलामा आइरहने गर्दा हाम्रो हौसला पनि बढ्यो। खानपिनको पनि राम्रो व्यवस्था, बस्नेहरूको पनि राम्रो व्यवस्था थियो।
ए भनेपछि राम्रो व्यवस्था थियो।
हजुर, राम्रो व्यवस्था।
ए अब तपाईँ आइसोलेसनबाट छुटिनु भएको छ होइन, कोरोनालाई चाहिँ जितेर आउनु भएको छ, केबाट के कारणले चाहिँ जोगिन सकिने रहेछ होइन, उपाय यसो विधिहरू बताइदिनुहोस्।
एकदम सबैभन्दा आत्मबल चाहिँ एकदम राम्रो हुनु पर्यो। आत्मबल एकदम त्यस्तो आत्मबल नै हो यसको मुख्य कुरा। अनि त्यस पछाडि अब तातो पानी, अनि त्यस पछाडि अब अरू सामान्य दाल भात तरकारी, अब त्यस्तै यसको खासै औषधि चाहिँ त्यस्तो अब सामान्य तरिकाले पनि यसलाई हामीले चाहिँ परास्त गर्न सकिन्छ।
म चाहिँ भगेन्द्र बहादुर लिम्बू, जिल्ला अदालतको
ए जस्तो अब तपाईँ चाहिँ होइन पहिला सङ्क्रमण भएको थियो, अहिले नेगेटिभ आएको छ।
म होम आइसोलेसनबाट 14 दिनको क्राइटेरिया पुरा गरी म आइतबारदेखि चाहिँ अफिस जोइन गरेको छु सर।
ए हजुर, जस्तो अब होइन सुरुमा तपाईँलाई सङ्क्रमण सर्यो, कहाँबाट कुन माध्यमबाट सर्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो माध्यमको बारेमा त्यसै भन्न सकिएन होइन सर, किनभने अब हामीले कोरोनाको बारेमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर त सुनिएको थियो, तर अब नर्मल प्रकृतिका सामान्य रुगामर्की हामीलाई लाग्यो, त्यो हामीले यादै गरेनौँ कि कहाँदेखि आयो।
हजुर
अब अहिले त सिजनल फेभरको ऊ पनि त हो नि त होइन, त्यही भएर त्यही होला भन्ने सोच्यौँ, यहीँबाट सर्यो भनेर यकिन चाहिँ मैले गर्न सकिनँ कि सर,
हजुर। ए टुङ्गै भएन है कहाँबाट सर्यो भन्ने।
टुङ्गो भएन। चाहिँ अब सामान्य प्रकृतिको लागेको थियो, अब यस्तै त हो नि, अब मौसम चेन्ज होइन, सिजनल परिवर्तन भइरहेको अवस्थामा चाहिँ त्यस्तै भयो भन्ने सोचियो।
ए हजुर, अनि के छ रुगामर्कीदेखि अरू कुनै लक्षण थियो कि थिएन तपाईँ?
22 गते शुक्रबार सदा चाहिँ म नर्मल थिएँ।
हजुर
अफिसबाट फर्किँदाखेरि चाहिँ अलिकति मलाई असहज जस्तो भयो कि, अनि थाकेँ होला भनेर चाहिँ म चाहिँ रेस्ट गरेको, भरे चाहिँ ज्वरो आइरहेको थियो। अनि अर्को एकजना साथीले पनि उहाँ चाहिँ दिउँसोदेखि नै बिरामी हुनुभएको थियो क्या, त्यो आउने, अनि अब फेरि त्यो ज्वरो त्यो रातमा चाहिँ अत्याधिक थियो, अनि अरू दिनमा चाहिँ अब सामान्य दिउँसो नआउने, बेलुका पक्षमा चाहिँ देखा पर्ने। अनि त्यस्तै एवं रूपले चाहिँ मङ्गलबार चाहिँ मलाई खाना पनि रुचेन के, अनि खाना पनि नरुचिसके पछाडि चाहिँ अब हस्पिटल जानुपर्छ भन्ने भएर म हस्पिटल गएँ अनि औषधि पानी खाएँ।
हजुर हजुर। ए, आइसोलेसनको अनुभव सुनाउनुहोस् न सर।
आइसोलेसन त एकदम रमाइलो हो, किनभने त्यहाँ अब सबैभन्दा त खाने बस्नेको कुरा थियो। अब यता व्यवस्थापन अब जति स्थानीय तहले गरेको थियो एकदमै सराहनीय थियो होइन। अनि अब जिल्लाबाट चाहिँ अब प्रमुख निकायहरू हुन्छ नि, अब सुरक्षाका, यता प्रशासनका अनि जनस्वास्थ्यका हुन्छ, उहाँका त्यहाँ प्रमुखहरू पनि आउने, हौसला दिने, यसो यसो भन्ने होइन, अनि जस मनोबल बढाइदिने भयो।
हजुर हजुर हजुर
अनि मेयर साहबहरू पनि आउनु भएको थियो होइन।
हजुर
अनि अब एकजना हाम्रो स्वास्थ्यकर्मी साथीलाई पनि त्यहाँ हाम्रो रेखदेखको लागि राख्नु भएको थियो, अनि सुरक्षाको लागि हाम्रो प्रहरीहरू पनि खटिनु भएको थियो होइन।
हजुर
त्यस्तै छ, राम्रो छ एकदम। अब हामी चाहिँ त्यहाँनिर चाहिँ अनि अर्को विशेष के भने बाट विशेष उहाँले समन्वय गरेर त्यहाँबाट एउटा योगाको गुरुलाई पनि पठाउनु भएको थियो उहाँले, जस्तो हामीले गराउनु हो, रमाइलो हो।
हजुर। ए, जस्तो कि सर अब तपाईँ होइन छुटिनु भएको छ, नेगेटिभ आएको छ, के छ यसबाट जोगिनु पर्ने विशेष ध्यान दिनुपर्ने कुराहरू के रहेछ?
विशेष ध्यान दिनुपर्ने कुरा अब अहिले सुनिएको त बाहिर के कस्तो कारणले त्यस्तो घटनाहरू घटे त्यो आफ्नो ठाउँमा होला। अब हामी सामान्य परिवेशले हेर्दाखेरि चाहिँ नि सर मलाई चाहिँ के लाग्यो भने एउटा सामान्य प्रकृतिकै हो, तर अब सामान्य प्रकृतिको रोग भन्दैमा फेरि अब केयरलेसै गर्नुपर्छ भन्ने त होइन।
हजुर
कुनै पनि स्वास्थ्य समस्या भनेको हाम्रो लागि शत्रु नै हुन् होइन।
हजुर हजुर
तर अब यदि आफू सुरक्षित हुँदाहुँदै अनि लागि गएमा आत्तिनुपर्छ भन्ने चाहिँ छैन। उच्च मनोबल, सकारात्मक सोच र एउटा स्वच्छ आनीबानी, जुन एउटा हाम्रो आनीबानी छ नि, आफ्नो स्वास्थ्य व्यवहारहरू चाहिँ एकदम व्यवस्थित तरिकाले गरियो भने सकिन्छ।
हजुर।
अनि अर्को व्यायाम चाहिँ गर्नु पर्यो, पसिना बगाइयो भने यो जान्छ जस्तो।
सोमप्रसाद भट्टराई, याङलुङ।
ए, जस्तो अब पहिला तपाईँलाई चाहिँ अब सङ्क्रमण सरेको थियो, पुष्टि भएको थियो, कहाँबाट सरे जस्तो लाग्छ सर?
हजुर।
तपाईँ यसो बताइदिनुहोस् न।
अब यो हामी अदालतमा गर्दाखेरि अब सेवाग्राहीहरू पनि आइरहने क्रमहरू होइन जारी। जब अब यो लकडाउन जारी भएको अवस्थामा अब जब खुल्यो नि, खुलेपछि अब सेवाग्राहीको अलिकति भिड हुँदाखेरि अब हाम्रा अदालतमा दुईजना साथीहरूलाई चाहिँ अलिकति सामान्य ज्वरो होइन देखिएको थियो। अन्य अरूलाई त हामीलाई, मलाई पनि केही थिएन, लक्षणहरू केही थिएन।
ए, भनेपछि तपाईँलाई चाहिँ हजुर हजुर
भनेपछि एक दिन चाहिँ सामान्य यसो टाउको हेऱ्यो, त्योभन्दा अरू केही लक्षणहरू पनि देखिएन। अरू साथीहरूलाई दुईजना गराउँदा हाम्रो सधैँ उहाँको PCR अगाडि गरायो, त्यो एकजनाको देखिएपछि अरू यसो गर्ने हुँदा होइन अब त्यहाँ अरूको पनि गराएको
हजुर। ए, जस्तो अब कहाँबाट सर्यो भन्ने कुरा चाहिँ प्रत्यक्ष थाहा भएन, तर
केही भएन, देखिन चाहिँ देखियो।
ए जस्तो अनि आइसोलेसन कति दिन बस्नुभयो सर?
हामी 5 गते हो होइन, हामी कति दिन 12-15 दिन कति
ए, अनि आइसोलेसन बस्दाको अनुभव सुनाइदिनुहोस् न सर।
अब त्यहाँ बस्दा अब आफू अब पोजिटिभ देखिए पनि अब हामीले आत्मबल अलिकति डरो बनाएर अलिकति खानपिनमा पनि अलिकति ध्यान दियो भने यो चाहिँ अब अलिकति अब निर्मूल हुने रहेछ भन्ने पनि त्यसबाट बुझ्यो। त्यसमा बस्दा जे हामीलाई राम्रै भयो होइन। आइसोलेसनमा थियो भयो होइन।
ए, जस्तो विशेष गरी जोगी के कुरामा चाहिँ बढी ध्यान दिनुपर्ने रहेछ जोगिनुको लागि, यो सङ्क्रमणबाट बच्नको लागि?
अब सबैभन्दा यहाँ चाहिँ के भयो भने तेह्रथुममा सबैभन्दा बढी अब यहाँ चाहिँ जोखिम छैन, कोरोना सङ्क्रमण अब अलिकति अब हाम्रो न्यूनीकरण छ होइन। अब हाम्रो चाहिँ अब अन्य जिल्ला जस्तो यहाँ सङ्क्रमण छैन भन्ने जब जनमानसमा प्रभाव असर पर्यो होइन, त्यसबाट यहाँका सेवाग्राही लगायत अन्यहरूले त्यति अब सामाजिक दूरी कायम राख्ने अथवा आफ्नो चाहिँ स्वास्थ्यकोमा त्यति नदिएको जस्तो लाग्यो। त्यसबाट हामीले पनि अब यहाँ चाहिँ अब हामी साथीहरूमा नगएको हुँदा ठिकै जस्तो लाग्यो। यहाँबाट कहाँबाट कसबाट देख्यो त्यो पनि यकिन हुन सकेन।
ए, हुन्छ सर, धन्यवाद छ यहाँ।